हेलो नमस्ते, म छिरी जङपुन। अनि आज इस्टर होइन, अनि हामी चाहिँ उता पिकनिक जान लाग्यो दिदीहरूसँग। अब म दिदीहरू भएको ठाउँमा जाँदैछु। जस अब पिकनिक सिकनिक जाउँ, गेट टुगेदर गरौँ भन्ने भएर निस्किन थालेको। अब म जाँदैछु। अब के के हुन्छ देखाउँछु म, तपाईँहरू हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला है। अनि के भन्छ, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। मेरो युट्युब च्यानललाई पनि माया गर्दै गर्नुहोस् ल। मेरो युट्युब च्यानललाई पनि यसो माया ठोक्दै गर्नुहोला भन्न चाहन्छु। र अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ अब लाग्छु है, के अरे दिदीहरू भएको ठाउँमा जान्छु। अब म दिदीहरू भएको ठाउँमा जान्छु। अनि त्यसपछि त्यहाँबाट हामी दिदीहरूले कहाँ लानुहुन्छ म त्यहीँ जान्छु है। अनि म तपाईँहरूलाई देखाउँछु पिकनिक स्पट्स। यहाँबाट कति 30-35 किलोमिटर टाढा छ भन्ने कुरा सुनेको छु। अब हेरौँ न के भयो, गलै बसेको जस्तो पो भइछ त यार। अनि हिजो के भन्छ त्यो 555 भन्ने आएको थियो, अनि हेर्न गयो, अनि त्यो भएर ऊ भएको हो कि भन्ने जस्तो लाग्छ, गला बसिन्छ जस्तो लागेछ होइन। अब चाहिँ म लागेँ। अब कति टाढा हो त्यो त मलाई पनि थाहा छैन, तर अब जानुपर्ने हुन्छ। कति टाढा हो, कति टाढा हो। अनि बाँकी कुराहरू म देखाउँदै गर्छु है। उता दिदीहरू भएको ठाउँमा जान्छु, अनि त्यसपछि फेरि अर्को ठाउँ, अब त्यहाँबाट लोकेसनमा जान्छौँ है। अनि त्यसपछि के के हुन्छ हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् है। म चाहिँ दिदीलाई पिकअप गर्ने ठाउँमा आइसकेँ। अब दिदीहरूलाई पिकअप गर्छु यहाँबाट, अनि त्यसपछि हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अब एकछिन चिसो सिसो खाएर अनि हामी ट्याक्कै चल्छौँ ल। लागौँ
लगाउनु मिल्छ।
हाम्रै भाइले चलाउँछ।
ल, मैले दिदीहरूलाई हाम्रो मिसालाई पिकअप गरेँ। अब हामी जान्छौँ भाटाना पिकनिकमा होइन त। हामी पिकनिकमा जान्छौँ, तपाईँहरू नि हेर्नु होला, इन्जोय गर्नु होला, हामी खाएको देख्नु होला।
हामीले खाएको हेरेर
अहिलेलाई चाहिँ नि हामी लाग्यौँ है, लाग्यौँ।
In 200 meters.
पछाडि पुगेछ। अहिले चाहिँ अगाडि हामी चाहिँ जाँदैछौँ घुम्नको लागि। हाम्रो यहाँ दिदी हुनुहुन्छ होइन, दिदी हो हाम्रो क्षितिज भाइ। अस्ति नै मोमो खाँदा टिकटक बनाउने भाइ उहाँै हो, गाडी चलाउनु भएको छ उहाँले। लिचा झन् पुरा तिक्लाला।
यस्तो फ्रेस मान्छे।
Meters, at the roundabout, take the second exit.
सिधा लासु ल च्यानलाई सु हो
सेकेन्ड एक्जिट भन्ने सिधै
है है ल हस् ल अब ल
तपाईँ यार फेरि नाटक नगर्नु न, सिकाउनु।
हो कि भने
तपाईँ जिस्किनुहुन्छ यार,
गो स्ट्रेट भन्दै भएको
भन्नेन कि त्यसरी।
अब चिन्ता लास्यो है।
यो कहाँ जस्तो छ तपाईँलाई मिसाब लाग्छ? यो कहाँ जस्तो लाग्यो अहिले? यो हेरेपछि के रोड
अर्को सिधो
होइन, चितवनतिर पनि, अनि हेटौडाको परपट्टि छ नि जङ्गल, के के खोला भन्छ त्यहाँ,
राते मार्केट,
त्यस्तैतिर जस्तो लाग्छ। साइडतिर ट्रकहरू पार्क गरे हुन्छ।
रात मार्केट 3 नम्बर पुलतिर। फुलनै लाग्यो त अब त है।
हामी ठ्याक्क जहाँ हो पिकनिक गर्नुपर्ने त्यहाँ आइसक्यौँ। यता हाम्रो माल सामानहरू निक्लिरहेछ, उता पारि समुद्रहरू छ, यस्तो चहलपहल छ होइन। टक्क पारेर अब हामी चाहिँ यसो खानपिनको व्यवस्था हान्छौँ, अनि बाँकी कुराहरू गर्दै गर्छौँ नि त। समुद्र पारे जाउँ। ट्वाक्कै पारिसक्यो, हामी आइसक्यौँ। हाम्रो दादा यहाँ मासु पोल्ने भाँडो बनाउँदै हुनुहुन्छ। हाम्रो टोलीहरू ग्याङहरू, यता समुद्र, अनि यता म, समुद्रको पछि म, अनि यता डेन्जर ठाउँ छ है। अब हामी पार्टी सार्टी हान्छौँ। अब 4-5 घन्टा यता बिताएर एकछिन सुतेर अनि हामी चाहिँ जानुपर्ने हुन्छ। अब भेट्दै गरौँला है त राजाहरू, है त राजाहरू, रानीहरूलाई पनि है फेरि। मिचु रे उता नि मिचु भन्छ त के हो?
मेथी भन्छ त्यो त खै
मेरो हातले चाहिँ घुमाएन मैले।
अब यति गर्ने भने अलि ढङ्गै पुगेन।
पुग्दैछ नि मिसा।
दिदी कति राम्रो देखायो ल भ्लगमा।
खै अर्कोले त भाइ
मलाई ननिकाल्नु है अनुहार।
ए
अस्ति नै मोमोमा निकालिसकेछ अनि ले अर्को नट ल्याउँला न। खै त्यो छोडिदेऊ त यता। एकछिन है, यहाँ बनाउँदैछौँ कि।
मेन मिस्त्री
तिनवटा हाल्नु न, सानो लिनु भाइ।
मान्छेहरूले यत्रो यत्रो आँखाले
छ यतापट्टि यस्तो यस्तो छ, यस्तो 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 यस्तो, अनि च्याट्ट लाएर हालिस खान्छ भाइ, हालिस। अनि हाम्रो एकछिन बस्छौँ खान्छौँ, यहाँ आगो तयारी हुँदैछ, अनि च्याट्ट पारेर अनि रमाइलो समाइलो हानेर 3-4 दिनपछि चाहिँ नि, अरे 3-4 घन्टापछि चाहिँ हामी टाप यहाँबाट टाप
अँ,
मुखमा नहाल्न, भन् छिटो।
म जान्न होला।
मिसाबले निकाल्नु पऱ्यो भनेर मिसाबले।
त्यो हिसाबले त त्यो बेलाको
होइन, मलाई पैसा त राम्रै दिएको, 14 चोटि दिन्छु। हाम्रो दिदीहरू भएपछि हामीलाई के को चिन्ता हो र, के को चिन्ता र मिसाब तपाईँलाई यार छ चिन्ता छ?
चिन्ता छैन मलाई, जिरो चिन्ता जिरो।
अब यस्तो ह्यान्डसम ह्यान्डसम मिटहरू तपाईँ लाजु भयो के बोले यार त्यो
यो चाहिँ कुखुरो,
होइन उहाँहरू हुनुहुन्छ।
यो चाहिँ ऊ कौवा बिरयानी, यो चाहिँ हामीले बिहानै आएर काग मारेर कागको सफेटा बनाएर
त्यो टन्काउनु त यस्तो चिज पोलेको त खाइहाल्छ नि, त्यो घुमाउनु पर्ने।
ए
Thanks.
गर्छु होला म अहिले।
आयो आयो, धन्यवाद दिदी।
ए सन्दीप, के हो 24 घन्टा फोनमा?
ल म तँलाई भरे फोन गर्छु नि।
अघि पनि आएर उपर बसेर तैँले चिन्दै नचिने रहेछ। म झन्डै साउथ अफ्रिकातिरबाट आएको त होइन जस्तो लागेको थियो।
दाढी नभएर झन् है नचिन्ने रहेछ।
दाढी नभएपछि
पहिला चाहिँ गाइस यो मासु खाऊँ अनि त्यसपछि अरू कुरा गरौँ है।
मासु मासु पाक्दैछ है, मासु।
अन गर्नु भएको?
भन्ने नि बोल्ने नि गरेर अगाडि
खोइ क्यामेरा कता छ त? यता रहेछ। मासु पाक्दैछ मासु यहाँ किसिमै हिसाबले।
मासु पाकिरहेछ। ऊ नगरिस् है केटा, चार जाति हो क्या, नबिगारेर गर है।
के नबिगारे? बिगारेको छैन क्या। यता हेर्नु त, त्यो गरेर यहाँ चाहिँ हाम्रो गुरुङ दादाले लड्डु पोख्दै हुन्छ। हेर्नु न अब लु आमामामा सब
यो हल्काउनु परेन, हल्काउनु परेन न यो।
पर्दैन
अनि सबैले खिच्नु देखायो भाइ, अगाडि गर।
सबैले देखाएको छु कि
उता ताल देखान ताल
कहाँ भन्ने यो फेवाताल? यो चाहिँ फेवाताल पोखराको सर लाएर दामी दामी बादल आउने
मायालु मारो है। हेरे हामी हेरे कहेर हामी केमा आइछौँ रे?
त्यो पोखराको फेवाताल।
समुद्रमा आइछौँ। पोखरा फेवाताल आइसका।
आमामा यस्तो बबाल आउने यहाँदेखि त
ल खिच्दो, खिचेर मेरो वाट्सएपमा हालिहाल त भाइ, देखाउन
यो र फोटो
ल खिच्न। अनि
अडिने ठाउँमा
टटको खानापिना गरेर अनि त्यसपछि चाहिँ फेरि यता घुम्न जाँदैछौँ। यतातिर है के हो यार, ढिङ फर्का छ सबै। आमामामा कस्तो ढल्ने नै के हो र त्यो। यता यता पारी सिधा अगाडि। हजुर।
माल्टामा यस्तै हो होइन सबै
खासमा समुद्रमा बाइक कुदाउने भनेर आएको, अनि यहाँ चाहिँ नि बाइक ऊ बनाएकै छैन रहेछ कि। यतातिर भुइँगाउँ भनेको यो पानी जहाज यिनी सब स्टार्ट भएकै छैन रहेछ। अनि त्यसो चलाउँ कस्तो हुँदो रहेछ भनेर आएको, भएन। यतातिर छ, यता यता
पङ्खा।
यो घुमाउने यही होला इन्जिन हो।
म गर्छ।
यार सेन्सर कहाँ कहाँ गर भन्दा। अनि यहाँ बालुवै बालुवा घारी
यो चाहिँ मेरो 18 वर्षको काम गरेर कमाएको यही हो पोल्यान्डमा सम्पत्ति।
सम्पत्ति।
यसलाई
यसमा सानो एउटा नटबल खसेर सानो पाइलट भेटेँ
अनि जस अब यो स्टोर पनि दामी भयो भनौँ न, अब हुँदैछ। अरू टोलीहरू खाँदै पनि हुनुहुन्छ।
ए खासमा यता बस्यो भए हुँदो रहेछ हामी है।
अनि त्यसपछि यता हावा धुलो उठ्थ्यो होला नि त फेरि।
अब कुनातिर के
अनि खासमा यहाँ चाहिँ ऊ त्यो ढल्न लाग्यो पारी बाङ्गो भयो ऊ, त्यो ढलो यार।
मेरो नि अट्याक के होइन, त्यो अर्कै हो, त्यो पर्दावाला क्या माथिबाट होइन, त्यो त्यस्तै हावाको गतिमा कुद्ने हो नि त।
त्यो ढल्न लाग्छ काका ऊ।
त्यो हावाको गतिमा डोरीले त्यसलाई अर्कोतिर फर्काउनु पर्छ। त्यो आफ्नो आफ्नै प्राइभेट ल्याएको रहेछ यहाँको।
ए अनि यहाँ सर र सर र दिदीहरूले खाना पकाइराखेकै छ, मलाई घटाउनु त होइन।
यो चाहिँ परो के परो नजारा। यहाँ चाहिँ हरेक पार्कहरूमा यस्तो एक्सर्साइज गर्नेहरू चाहिँ छन्। विदेशमा यस्तो टेक्नोलोजी हेर्नु त, खासमा यो के नै छ र, यसमा आफ्नै ज्यान उचाल्ने हो। उहाँले आफ्नो ज्यान अब धेरै गेन गर्नुभएको छ, उचाल्न गाह्रो छ उहाँलाई, गाह्रो गाह्रो छ। यस्तो हरेक खाली जग्गातिर पार्कतिर यस्तो बनायो भने हुन्थ्यो नि त।
पार्कतिर चाहिँ यस्तो दामी हुने रहेछ, यस्तो यही जिम जानै परेन।
हरेक मेयरहरूले वडाध्यक्षहरूले यस्तो बनाउँदा नि हुन्थ्यो।
तान तान
तर उनीहरूलाई त सडकमा ग्राभेल हाले जस्तो गरेर कमिसन कहाँ खाऊँ, वनतिर गऱ्यो भने खोज नीति गर्ने छैन, वनतिर बजेट हाल्छ, त्यस्तै छन्।
खाउँ भन्ने छ।
यही सुझाव छ। अनि उहाँलाई 84मा चाहिँ धेरैभन्दा धेरै भोट दिएर
म भोट गरिनु होला,
विजय गराउनु
विजय गराइदिनु उहाँको चाहिँ
विजय गराउनुहुन्छ भन्ने आशा भरोसा लिएको छु।
छु। उहाँ चाहिँ
मैले यहाँ सिकिरहेको छु, यही कुरा त्यहाँ आएर बनाउने हो मैले।
यही कुराहरू हो।
त्यो कुराहरू चाहिँ किसिम बनाउँछु, यस्तो यहाँ बोडी नि बनाउँदैछु,
किसिम बनाउँछु, मान्छे चकित पार्छु, देश पनि बनाउने जिम्मा ल्याइसकेको छु।
देश पनि बनाउनु जिम्मा लिइसकेको छु।
सिग्नेचर गर्न मात्रै बाँकी हो।
बाँकी छ अब।
ल नजारा हेर्नुहोस्। अब भ्लग मात्रै भनेर के गर्नु, क्यामेरा खिच्न जान्नु पर्यो। ल हेर्नु, यो चाहिँ 300 वर्ष अगाडिको रुखहरू हो। यो चाहिँ गौतम बुद्ध पनि यतै आएर तपस्या गरे भन्ने पनि सुन्नमा आएको थियो। आउनु त
भाषा मात्रै नबुझेर हो, नबुझेको भाषा मात्रै नमिल्ने भएर हो नबुझेको, नत्र त सेम नै हो।
गाइजम। ल यो चाहिँ उहाँ चाहिँ ओखलढुङ्गा निवासी मिस्टर सुजन गुरुङ हुनुहुन्छ, हाम्रो दाई भने नि गार्जेन, एकदम राम्रो शिक्षा दीक्षा दिने। तर कहिलेकाहीँ चाहिँ झनक्क रिसाउनुहुन्छ, नभए मनको सफा, मनको चाहिँ बागमती खोलाभन्दा पनि सफा भएको मान्छे, उहाँलाई मनैदेखि सम्मान छ।
जोन सोचेर गइएको थियो तर आज रमाइलो हुन्छ नि फेरि। अब पछि पछि सब
दादा के छ? हजुर ए अँ तिनजनालाई
अलिक कम भएन र।
खान सक्नुहुन्न है। गुरुङ दादा के छ? सबै भ्लगमा आउँछ नि अब।
भोटे मुजी
ल अब टुइक्क गर्नु परेन, फोहोर बोलेर।
ल उहाँ
ल हारिसक्नु हो। उहाँको मेहनतलाई कदर गर्दै खै त बकुलाहरू त छेउछेउमा थियो, गएछ त। यो चाहिँ बङ्गुर, यो चाहिँ डङ्गुर, यता ऊ लाभारिस छ केटाहरूले हिँड्यो वाम वाम भनेर। ब्लगर भोटे रे। ल गाइजन क्यामेरा। ल गाइज, हामी चाहिँ अब समुद्रमा जान्छौँ। यहाँ चाहिँ पुरा उहरू छ। या गाइज,
Chú ơi, chú gì cháu?
नजारा हेर्नुहोस् है, नजारा
Đi đi, chú đi. Hello. Hello. Thôi ta về mẹ ơi.
टाढा टाढा चाहिँ चल्दैछन्। यो चाहिँ सही भएको छैन दाइ।
त्यो चाहिँ सब माछा क्या।
यो चाहिँ दाइ कस्तो भइरहेको छ यो चाहिँ?
यो चाहिँ के अरे अलिक मोटो चुहेर क्या।
हामी चाहिँ छिटो आएछ नभए है।
म सबै अहिले भर्खर पो आउँदैछ।
अनि के छ भन्नुहोस् दाइ तपाईँको खबर?
आज स्पेसल बार्बिक्यू हो। अब भोलि नि छुट्टी, पर्सि
टङ्क दाइले खतरा हानिरहनु भएको छ त हौ पछाडि।
के भिडियो बना, भिडियो बना।
ल रातो रातो हो होइन, नाच्नु पऱ्यो नि त अनि बहिनी।
नाच नाच
अब यो दुईटा नाच्नु पऱ्यो। कुन गीत बजाउँ?
गीत दामी कल झ्याम झ्याम त झन्
यहाँ छेउमै छिमेकीहरू, पोले छिमेकीहरू आउनुभयो।
सब छिमेकी
यो अलिकति सारिदिउँ क्या है, उनीहरूले पनि कम्फर्टेबल हुन्छ नि।
अलिकति यता बाटो उल्लु लगायो।
खै त नाच अनि भ्लग सुरु भइसक्यो।
योमा त म देखिन चाहन्न यार, यस्तोमा चाहिँ म देखिन चाहन्न।
किन?
युट्युबमा हालिदिन्छ नि बुढोले अहिले।
हाल्दैन त्यसले, त्यो सबै त्यो के अरे एडिट गर्नुपर्छ अनि कहाँ त्यो भ्याउँदै भ्याउँदैन।
यस्तो के
भोटे कुवा कुवा गरे।
क्वाक क्वाक
ल हाम्रो यो सकिन सकिने जस्तो भयो। यो हाम्रो लाफा आइसक्नु भयो।
भलक हो भलक।
यस हेलो हेलो, हाम्रो लाफा आइसक्नु भयो हाम्रो फ्रेममा।
हेलो हेलो,
हामी चाहिँ नि अब अन्तिम अन्तिम गर्दैछ,
क्षितिज पुन ब्रदरको युट्युब च्यानलमा यति बेला भिडियो रेकर्ड हुँदैछ होइन।
रेकर्ड हुँदैछ यहाँ, अनि ट्याक्कै पारेर टक रमाइलो हुँदैछ।
यहाँनिर बबा रमाइलो हुँदैछ।
ल दिउँ त, ल दिन भनिदिनु, केही दिन पर्यो।
यो ठाउँको नाम के हो भनिदिनु पऱ्यो। युट्युब हेरेर सबैजना यहाँ आउनु पऱ्यो घुम्नको लागि, हो कि होइन?
हो
नेपाल भन्ने ठाउँमा आउनु पऱ्यो। वार्सादेखि
न्युपोर्ट 30 किलोमिटर।
लगभग 20 किलोमिटर होइन।
हजुर
सबैजना आउनु पऱ्यो यता ल घुम्नको लागि।
ल आउनु पर्यो, यहाँ हाँस हेर्न पाइन्छ।
नेपाल हो कि निपल हो?
न्युपोर्ट है, यो यसको ठाउँको नाम चाहिँ न्युपोर्ट, लोकेसनको नाम। ऊ उठ्नतिरहरू त्यो उहरू चलिरहेछ।
होइन, अनि यहाँ अहिले
अनि अब सक्को हाम्रो, अनि सकिन्छ अब एकछिनमा निस्किन्छौँ होला हामी। ठ्याक्क कति भयो, 4 हो। अनि कस्तो हुन्छ हेरौँ है गाइजो।
हिँडा खोजिरहेको
तपाईँहरू वार्सा नजिकै हुनुहुन्छ, अनि त्यसपछि विकेन्ड मनाउने अथवा कतै गएर रिफ्रेसमेन्ट हुने त्यस्तो खालको उस बनाइ ठाउँ खोजिराख्नु भएको छ भने यो वार्साबाट 30 किलोमिटर
किन चोरेर लैजानु
न्युपोर्ट भन्ने लोकेसनमा यस्तो बवाल छ भाइब्स।
ने परेर
यहाँ यस्तो यस्तो हेर्ने यस्तो सिलिक्क परेको समुद्र, सानो समुद्र छ। यहाँ आउनु सक्नुहुनेछ, इन्जोय हान्न सक्नुहुन्छ। ल अन्तिम बिदाई, यसलाई फेरि देखाउने होइन भन्छ। ल अन्तिम बिदाई भयो, हाम्रो प्याकअप हुन लागिसक्यो, हामी जान्छौँ। कसलाई हाम्रो प्याकअप अन्तिम हो यो होइन दिदी?
अन्तिम है, अन्तिम हो।
सन्दीप भाइ
हो ल, हस्, धन्यवाद।
हस् त धन्यवाद।
सबैजनाले माया गरेर हाम्रो भिडियो हेरिदिनु होला।
यहाँ प्याकअप हुँदैछ।
पुरानो हुनुहुन्छ नि।
यसले बढाइहाल्यो।